स्वागत छ सौर्यमण्डल तथा ब्रमाण्डसम्बन्धी 40वटा एमसीक्यूको यो भिडियोमा। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रको नाम के हो? हेलिस्कोप। मध्यरातमा सूर्य देखिने देश कुन हो? नर्वे। सबैभन्दा पहिले सूर्यास्त हुने देश कुन हो? न्युजिल्यान्ड। सबैभन्दा पहिले सूर्योदय हुने देश कुन हो? न्युजिल्यान्ड नै रहेको छ। सबैभन्दा पहिले सूर्यास्त हुने देश पनि न्युजिल्यान्ड रहेको छ भने सबैभन्दा पहिले सूर्योदय हुने देश पनि न्युजिल्यान्ड रहेको छ। सूर्यको विकिरण नाप्ने यन्त्रको नाम के हो? पारा हेलियोमिटर। सूर्यको विकिरण नाप्ने यन्त्रको नाम पारा हेलियोमिटर हो। सूर्यको प्रकाशको तीव्रता नाप्ने यन्त्रको नाम के हो? फोटोमिटर। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्दछ? 25 दिन 5 घण्टा लाग्दछ। पृथ्वी आफ्नो वरिपरि घुम्ने बाटोलाई के भनिन्छ? पृथ्वी आफ्नो वरिपरि घुम्ने बाटोलाई अक्ष भनिन्छ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्दछ? 8 मिनेट 20 सेकेन्ड लाग्दछ। सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? सौर्य ज्वाला भनेर भनिन्छ। पृथ्वीको केन्द्रको भागलाई के भनिन्छ? कोर भनिन्छ। पृथ्वीको केन्द्रको भागलाई कोर भनिन्छ। ग्रहको गतिको नियम पत्ता लगाउने वैज्ञानिक को हुन्? ग्रहको गतिको नियम पत्ता लगाउने वैज्ञानिक जोहानस केप्लर हुन्, जो जर्मनका नागरिक थिए। सौर्यमण्डलको सबैभन्दा सानो ग्रह कुन हो? बुध ग्रह सौर्यमण्डलको सबैभन्दा सानो ग्रह हो। पृथ्वीको जुम्ल्या ग्रह भनी कुन ग्रहलाई चिनिन्छ? पृथ्वीको जुम्ल्या ग्रह भनी शुक्र ग्रहलाई चिनिन्छ। आफ्नो उपग्रहले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो भनेको छ। आफ्नो उपग्रहले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह वरुण ग्रह हो। लामो दिन र छोटो वर्ष भएको ग्रह कुन हो भन्ने प्रश्न रहेको छ। लामो दिन र छोटो वर्ष भएको ग्रह शुक्र हो। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो भन्ने प्रश्न यहाँनिर छ। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह पनि शुक्र ग्रह रहेको छ। बिहानको तारा वा साँझको तारा भनेर चिनिने ग्रह कुन हो भनेको छ। यो पनि शुक्र ग्रह रहेको छ। बिहानको तारा र साँझको तारा भनेर शुक्र ग्रहलाई चिनिन्छ। पृथ्वीको औसत व्यास कति रहेको छ? पृथ्वीको औसत व्यास 12,735 किलोमिटर रहेको छ। सबैभन्दा ठुलो ग्रह कुन हो भन्ने प्रश्न यहाँनिर रहेको छ। सबैभन्दा ठुलो ग्रह बृहस्पति ग्रह रहेको छ। अर्को प्रश्न छ, शनि ग्रह कसले पत्ता लगाएका हुन् भन्ने प्रश्न यहाँनिर रहेको छ। शनि ग्रह ग्यालिलियो ग्यालिलियोले पत्ता लगाएका हुन्। शनि ग्रह ग्यालिलियो ग्यालिलियोले पत्ता लगाएका हुन्। पूर्वबाट पश्चिम भएर विपरीत दिशामा सूर्यलाई परिक्रमा गर्ने ग्रह कुन हो भनेको छ। पूर्वबाट पश्चिम भएर विपरीत दिशामा सूर्यलाई परिक्रमा गर्ने ग्रह शुक्र ग्रह रहेको छ। रातो ग्रह भनी कुन ग्रहलाई चिनिन्छ भनेको छ। मङ्गल ग्रहलाई रातो ग्रह पनि भनिन्छ। सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो भनेको छ। सबैभन्दा बढी उपग्रह भएको ग्रह शनि ग्रह हो, जसमा 146वटा उपग्रहहरू रहेका छन्। मानव निर्मित पहिलो उपग्रह कुन हो भनेको छ। मानव निर्मित पहिलो उपग्रह स्पुतनिक 1 मानव निर्मित पहिलो उपग्रह रहेको छ। चन्द्रमाको खाल्डोलाई के भनिन्छ? चन्द्रमाको खाल्डोलाई क्रेटर भनिन्छ। चन्द्रमाको खाल्डोलाई क्रेटर भनेर भनिन्छ। छिटो छिटो घुम्ने र रेडियो तरङ्ग छोड्ने तारालाई के भनिन्छ? छिटो छिटो घुम्ने र रेडियो तरङ्ग छोड्ने तारालाई के भनिन्छ भनेको छ। पल्सार भनेर भनिन्छ। छिटो छिटो घुम्ने र रेडियो तरङ्ग छोड्ने तारालाई पल्सार भनेर भनिन्छ। चन्द्रग्रहण कुन दिशाबाट सुरु हुन्छ? चन्द्रग्रहण पूर्व दिशाबाट सुरु हुन्छ। चन्द्रग्रहण पूर्व दिशाबाट सुरु हुन्छ। सबैभन्दा लामो दिन कहिले हो भनेको छ। सबैभन्दा लामो दिन जुन 21 हो। सबैभन्दा लामो दिन जुन 21 हो। र सबैभन्दा छोटो दिन कहिले हो भनेको छ। सबैभन्दा छोटो दिन डिसेम्बर 22 हो। अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति को हुन् भनेको छ। अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति युरी गागरिन रुसको हुन् भने भोस्तोक 1 अन्तरिक्षमा पुगेको थियो। युरी गागरिन के हुन् त? अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति हुन्। अन्तरिक्षमा पुग्ने छैठौँ राष्ट्र कुन हो भनेको छ। अन्तरिक्षमा पुग्ने छैठौँ राष्ट्र भारत हो। 1975 अप्रिल 19मा अन्तरिक्षमा पुगेको थियो। बुध ग्रहको एक दिन बराबर पृथ्वीको कति दिन हुन्छ भनेको छ। बुध ग्रहको एक दिन बराबर पृथ्वीको 88 दिन हुन्छ।
सौर्यमण्डलको सबैभन्दा सुन्दर ग्रह कुन हो? शनि ग्रह सौर्यमण्डलको सबैभन्दा सुन्दर ग्रह हो। पृथ्वीको कुन वायुमण्डलीय तहमा ओजन तह रहेको हुन्छ? पृथ्वीको कुन वायुमण्डलीय तहमा ओजन तह रहेको हुन्छ भनेको छ। समताप मण्डलमा वायुमण्डलीय ओजन तह रहेको हुन्छ। सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिले ढाकिन्छ भनेको छ। सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिले ढाकिन्छ भन्ने प्रश्न यहाँ छ। सूर्यग्रहण लाग्दा सूर्यको पश्चिमी भाग पहिले ढाकिन्छ, पश्चिमी भाग पहिले ढाकिने गर्दछ। अर्को 37 नम्बर प्रश्न छ, चन्द्र धरातलमा हालसम्म कतिजना मानिसले पाइला टेकिसकेका छन्? चन्द्र धरातलमा हालसम्म 12 जना मानिसले पाइला टेकिसकेका छन्। ग्रहको गतिको नियम पत्ता कसले लगाए? ग्रहको गतिको नियम कसले पत्ता लगाए भनेको छ। केप्लरले ग्रहको गतिको नियम पत्ता लगाएका थिए। चन्द्रमाबाट आकाश कस्तो देखिन्छ भन्ने प्रश्न यहाँ छ। चन्द्रमाबाट आकाश कालो देखिन्छ। चन्द्रमाबाट आकाश कालो देखिन्छ। आजको लागि अन्तिम प्रश्न 40औं प्रश्न रहेको छ। चन्द्रमाको सबैभन्दा अग्लो पर्वत कुन हो भनेको छ। चन्द्रमाको सबैभन्दा अग्लो पर्वत डार्फल पिक रहेको छ। हामीले नेक्स्ट भिडियोमा भूगोलसँग रिलेटेड एमसिक्यू प्रश्नहरू लिएर आउनेछौँ। तपाईँहरू हामीसँग जोडिनुहोला। हस्त, धन्यवाद।